हेलो एभ्रिवान, तपाईँहरूले ग्याल्जेन अनि वाइफीको पोडकास्ट त हेर्नुभयो होला। म चाहिँ वाइफी चाहिँ को हो भनेर चाहिँ चिन्दिनँ थिएँ, तर मेरो स्टुडेन्टहरूले चाहिँ वाइफी भनेर टिकटक आइडीहरू बनाउँथ्यो क्या। अनि म छक्क पर्थेँ, के हो यो, किन उनीहरूले वाइफी बनाइरहेको छ, अब यत्रो टिनेज एजमै 13-14 वर्षको उमेरमा why they are writing wifey name in their Instagram or TikTok IDs भनेर सोच्थेँ क्या। अनि वाइफी भनेको चाहिँ हिजो उहाँ हुनुहुँदो रहेछ, मैले त्यही पोडकास्टबाट थाहा पाएको। अनि त्यो पोडकास्टमा नि कस्तो त्यो स्याडनेस छ नि होइन, आफ्टर ब्रेकअपको त्यो उनीहरूको के भन्छ इन्टरभ्यू रहेछ नि त, फर्स्ट इन्टरभ्यू रहेछ। अनि कति स्याडनेस थियो क्या त्यो यो फेसमा दुईजनाकैमा। अनि म चाहिँ सबसे धेरै डराउने अनि डरलाग्दो कुरा मलाई लाग्ने भनेको चाहिँ हार्ट ब्रेक्सहरू हो क्या। अनि अब मेरो रिलेसनसिप भएको त कतिजनाले मेरो भिडियो हेर्नुहुन्छ भने लङ टर्मै रिलेसनसिप छ नि त, 11 इयर्समा अहिलेसम्म। अब हुनु त हार्ट ब्रेक्स त हुन्छ, तर हामी त्यो कुराहरू रिजल्भ गरिहाल्छौँ क्या, तर पर्मानेन्टली त्यो स्कार छोड्ने गरेको ब्रेकअप भन्ने अनि हार्ट ब्रेक्सहरू त भएको छैन नि त। अनि त्यो भिडियो देख्दाखेरि मलाई कस्तो स्याड लाग्यो क्या। अब हुन्छ नि मान्छेले हुँदा चाहिँ कदर गर्दैन क्या, हुँदा कदर गर्दैन, अनि छुटिसकेपछि अनि नपाएपछि चाहिँ हुन्छ नि मान्छेले रिग्रेट गर्छ क्या। अनि कति सिचुएसनमा अब उहाँहरू त एउटा इक्जाम्पल मात्र भयो नि त, अरू कतिजनाको पनि अब त्यस्तो सिचुएसन आइरहेको हुन्छ, अनि लभ हुन्छ नि रिलेसनसिप ब्रेक भइरहेको हुन्छ। अनि त्यो देख्दा चाहिँ मलाई ओभरै ओभर भन्दा हामी धराने भाषामा हामी ओभर भन्छौँ, तर मलाई चाहिँ एकदमै दुःख लाग्छ क्या त्यो कुराहरूले चाहिँ। अनि मलाई सबसे डर लाग्ने भनेको चाहिँ आफ्नो हार्ट ब्रेक त भयो भयो, तर म मेरो आफन्तहरूको, मेरो छिमेकीहरूको, मेरो साथीहरूको पनि त्यो हार्ट ब्रेक नहोस् भन्ने सोच्ने खालके मान्छे हो क्या। अनि मलाई चाहिँ हार्ट ब्रेक्सदेखि एकदमै डर लाग्छ। अनि म स्याड कपालहरू देखेँ भने मलाई कस्तो लाग्छ क्या, एकअर्कालाई चाहिँ एप्रिसिएट गर्न चाहिँ सिक्नु पर्यो क्या, अनि कम्युनिकेसन चाहिँ गर्नु पर्यो। मेरो पार्टनरले बुझिदिन्छ भनेर हामी केही नभनिकन बस्छौँ। कतिजनाको चाहिँ त्यो भएर पनि सम्बन्ध बिग्रिरहेको हुन्छ क्या। आफूलाई के चाहिएको छ त्यो हामी भन्दै भन्दैनौँ क्या, हामीलाई अप्ठ्यारो लाग्छ, ला गिल्टी फिल हुन्छ, त्यस्तो हुन्छ क्या। अनि मलाई चाहिँ उहाँहरूको त्यो पोडकास्ट हेरेर चाहिँ एकदमै स्याड फिल भयो। अनि यदि कुनै टिनेजरहरूले वा जो कोही पनि हुनुहुन्छ रिलेसनसिपमा हुनुभएको, उहाँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने चाहिँ try to communicate with your partner क्या, try to change yourself पनि। अब सबै कम्प्लिटली चेन्ज गर्नुपर्छ भन्ने होइन क्या, तर आफ्नो पार्टनरलाई दिने टाइम त दिनु पर्यो नि त, ब्याड ह्याबिट त छोड्नु पर्यो नि त। ब्याड ह्याबिटलाई लिएर त तपाईँ त जिन्दगीभरि त जिउन त सक्नुहुन्न नि त। ग्याल्जेनले भनिरहेको थियो नि त होइन, ऊ चाहिँ पबतिर जाने अरे, पार्टी जाने अरे, त्यसपछि उसले रक्सी खान थालेको थियो अरे। अनि त्यो त ब्याड ह्याबिट हो नि त, त्यो त छोड्न सक्यो भने त अति उत्तम कुरा, गुड कुरा हो नि त। तर उसले आफ्नो गर्लफ्रेन्डको लागि त्यो कुराहरू छोड्न सकेन क्या। अब अहिले उसको अनुहारमा त्यो स्याडपन देखेर के गर्ने, के त्यो दुखी भएर के गर्ने क्या, चाहिएको बेला त उसले गर्दै गरेन होइन। अब त्यो समय त फर्केर आउँदैन होइन। केटीले के भनिरहेको थियो भने नि, जे थियो त्यो ट्रु थियो अरे क्या, हुन्छ नि। उनीहरूले जुन पनि त्यति लभको समय वा उनीहरूको रिलेसनसिपको टाइममा नि त्यो चाहिँ नि केटीले ट्रुली नै मन पराएको थियो अरे, माया गरेको थियो अरे क्या। So boys, try to understand, girls also try to understand, try to communicate with your partner, trying to change for betterment के। असल कुराको लागि चाहिँ चेन्ज हुन पनि सक्नुपर्छ क्या रिलेसनसिप बचाउनको लागि।